लासो फ्याफुल्ला सम्पूर्णमा म चाहिँ Pratibha, welcome welcome back to my YouTube channel. सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। म पनि सन्चै छु। आज चाहिँ म मेरो प्यारी आन्टीको बर्थडे अस्ति थियो, मैले बिजी भएर भिडियो लगाउन सकेको छुइनँ, त्यही भएर म चाहिँ आज मेरो प्यारी आन्टीको बर्थडेको चाहिँ भिडियो लिएर आएको छु। हजुरहरूले कमेन्टमा ह्याप्पी बर्थडे आन्टी लेखेर सपोर्ट गरिदिनु होला है त। मेरो भिडियोलाई चाहिँ सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला है त। फाइनल्ली हामी चाहिँ हतार हतार रेडी भएर केक प्यालेस पुग्यौँ। हामी चाहिँ जहिले बर्थडेमा यहीँबाट केक ल्याउँछौँ। यहाँ चाहिँ बर्थडेको लागि चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। केक पनि फ्रेस पाइन्छ अनि डिजाइन डिजाइनको केकहरू पाइन्छ। त्यही भएर जहिले हामी यहीँ जान्छौँ केक लिनको लागि चाहिँ। मेरो छोरी अनि बाबु हामी चाहिँ तिनजना केक प्यालेस गएका थियौँ। केक रेडी हुनलाई एकछिन टाइम लाग्ने भएकाले म चाहिँ भिडियो लिँदैछु। नाम लेख्न ओर्न होइन, अब हरेक कुरा गर्न एकछिन टाइम लाग्ने भएकाले म चाहिँ भिडियो लिँदैछु। एकदम चिसो एसी भएकाले शीतल बस्नलाई शीतल रमाइलो लागेर चाहिँ मैले भिडियो लिएको। बोट बिरुवा पनि एकदम प्लान्टहरू पनि घरभित्रै प्यालेसभित्रै भएकाले एकदमै लाइट भएको ठाउँ, उज्यालो, हेर्नुहोस् न कस्तो राम्रो देखिएको क्या, एकदम उज्यालो शान्त वातावरण र एकदम भिडियो लिन मन लागेर मैले चाहिँ भिडियो लिएँ। हजुरहरू केक लिँदाखेरि कहाँबाट लिनुहुन्छ? हामी चाहिँ केक प्यालेसबाटै लिन्छौँ है त। यहाँ चाहिँ एकदमै फ्रेस पाइने भएकाले तुरुन्तै अर्डर गरेपछि पाइन्छ, त्यही भएर हामी चाहिँ केक लिएर पनि हिँडिसक्यौँ। हामी चाहिँ बिच बाटोबाट जाँदैछौँ, शाखा बाटोबाट रमाउँदै भिडियो खिच्दै फोटो पनि खिचेँ मैले, छोरीलाई भिडियो खिच्न लगाएँ। आन्टीको बर्थडेको लागि हामी चाहिँ जाँदैछौँ है त भित्री बाटोबाट। एकदम शाखा बाटोबाट गाडी बाइक नआउने, भिडियो बनाउँदै हिँड्दा पनि सहज तरिकाले हिँड्न सकिने बाटो। हामी चाहिँ यहाँबाट खोला पुग्यौँ, खोलाको छेउछेउ जाने हो बाटो। अब धोबी खोला भन्ने सुन्नु भएको छैन हजुरहरूले? हामी चाहिँ धोबी खोलाको छेउछेउै जान्छौँ। तलतिर धोबी खोला बगिरहेको छ, मासतिर बाटो छ, रोड पनि छ। छेउछेउपट्टिबाट जाँदैछौँ। पानी आउन लागिरहेछ, धुम्म धुम्म छ आकाश, गाडी कुदिरहेका छन्। हामी चाहिँ एकदम हतार हतारमा बेलुका भयो होइन, अब दिनभरि बिजी हुन्छ, त्यही भएर बेलुका बेलुका ड्युटीबाट आइवरी, नानी बाबु स्कुलबाट आइवरी हामी चाहिँ बेलुका साँझमा आन्टीको बर्थडे मनाउन गइरहेका छौँ। आन्टीको स्पेसल बर्थडे। एकदम आकाश अँध्यारो अँध्यारो भइरहेको छ, पानी पर्ने तयारी छ, हिँड्नलाई चाहिँ शीतल शीतलै छ। हामी चाहिँ जाँदैछौँ फाइनल्ली धोबी खोलाको तलतिर धोबी खोला छ अनि मासतिर हामी चाहिँ रोडदेखि मासतिर मासतिर छेउछेउबाट जाँदैछौँ। यहाँ चाहिँ अलिक घारी घारी पनि रहेछ हल्का।
ओथ्रा बुट्यानहरू घारी भएको ठाउँ हेर्नुहोस् न, गाउँको जस्तै छ के छेउछेउमा साइड साइडमा त। हामी चाहिँ हतार हतार गरेर बर्थडे मनाउन गइरहेका छौँ। प्यारी आन्टीको बर्थडे। ल बर्थडेमा चाहिँ हामी आमा छोरी अनि बाबु गयौँ, छोरो अनि छोरोको बाबा चाहिँ नजाने भनेर घरमै बस्नु भएको थियो। उनीहरूको घरमा पनि स्पेसल थियो, साला भेनाको स्पेसल। अनि हामी चाहिँ बाबु र नानी अनि म मात्रै गयौँ। यहाँबाट चाहिँ हाम्रो घर पुग्ने चोक हो। हामी चाहिँ केक प्यालेस जानुपर्ने भएकाले हामी घुमेर गएका हौँ। अब चाहिँ सर्टकट बाटोतिर लाग्यौँ। यो चाहिँ हामी दिनरातै हिँड्ने बाटो हो। हामी चाहिँ रुद्रमतीमा तरकारी किन्न जाने बाटो पनि यही हो, आन्टीको घर जाने बाटो पनि यही हो। प्रायः त्यही भएर हामी यो बाटो हिँडिरहन्छौँ। भिडियो बनाउँदै बनाउँदै म चाहिँ हिँड्दैछु बाबुसँग, रमाउँदै खुसी हुँदै। आन्टीको बर्थडेको लागि एकदम उत्साहित भएर हामी चाहिँ अघि बढ्दैछौँ। एकदम अँध्यारो अँध्यारो हुँदैछ, लाइट पनि बल्न थालिसके ठाउँ ठाउँ, हल्का पानी पनि पर्दैछ। अस्ति धोबी खोलामा बाढी आएकोले हेर्नु न बाटो हिलो हिलो भएको छ। धोबी खोलामा बाढी आएर रोडमैमा पसेको थियो अरे बाढी, हामी त हेर्न गएनौँ, तर त्यति बेर पनि हिलै थियो बाटो चाहिँ। बाटो एकदमै हिलो छ छेउछेउमा चाहिँ, बिचमा त अब सिमेन्ट ढलाइ भएकोले त्यत्रो छैन, छेउछेउमा चाहिँ हिलो, नालीतिर हिलो। अघिल्लो दिनको बाढीले गर्दा। देखिँदै गरेको बोर्डिङ चाहिँ डाफोले बोर्डिङ हो। यो चाहिँ एकदमै ठुलो रहेको छ बोर्डिङ पनि। हामी हतार हतारमा जाँदैछौँ। साँझ पनि परिसक्यो, पानी पनि पर्न लागिसक्यो, त्यही भएर हामी चाहिँ एकदम हतार हतारमा जाँदैछौँ है त। अब हामी चाहिँ रुद्रमतीको होलसेल पसलमा जाने तयारीमा छौँ। त्यहाँ चाहिँ गिफ्ट यसो लगिदिनु पर्ने आन्टीलाई भनेर सानोतिनो गिफ्ट लिएर अनि हामी रुद्रमतीको होलसेलतिर लाग्छौँ। हजुरहरू कस्मेटिक सामान किन्नु जानु पर्दा कहाँ जानुहुन्छ? हामी चाहिँ रुद्रमतीको होलसेलमा जान्छौँ है त। त्यहाँ चाहिँ सुपथ मूल्यमा अनि भने जस्तो चाहे जस्तो सामान, राम्रो राम्रो सामान पाइन्छ। त्यही भएर हामी चाहिँ जहिले सामान किन्न चाहिँ रुद्रमतीको होलसेल पसलमा जान्छौँ। फाइनल्ली हामी चाहिँ धोबी खोलाको पुलमा पुग्यौँ, रुद्रमती पुलमा। यहाँबाट चौबाटो छ, हामी जाने पसल चाहिँ त्यता हो। रुद्रमतीमा सब्जी पसल पनि लाग्दैछ, सब्जी बजार पनि लाग्दैछ। फाइनल्ली हामी पसल पुग्यौँ। आन्टीलाई गिफ्टको लागि के लाने भनेर यसो चुराहरू हेर्दैछौँ, चुरा टिका होइन, अब त्यही त हो। यसो आन्टीलाई गिफ्ट भनेर हामी चाहिँ हेर्दैछौँ। यहाँ चाहिँ आइटम आइटमका सामानहरू पनि पाइन्छन् है साथीहरू। यहाँका भाइ बहिनी एकदम रमाइला खालका हुनुहुन्छ, बोलाइला खालका। त्यही भएर हामी चाहिँ सामान किन्नु पर्दा रुद्रमतीको होलसेलमा जान्छौँ। म चाहिँ फोटो पनि खिचेँ। एकदम सुपथ मूल्यमा सामान पाइने ठाउँ रुद्रमतीको कस्मेटिक होलसेल। फाइनली हामी चाहिँ सामान किनेर अब आन्टीको घरतर्फ लाग्यौँ। अघिभन्दा अहिले निकै अँध्यारो भइसकेछ। अगाडि छोरी हिँडिरहेकी छन् अनि छोरो अनि म जाँदैछु। रुद्रमतीको बजार तरकारी बजार पनि ढकमक्क लागिसकेछ। रुद्रमती मन्दिरमा बत्ती पनि झलमल्ल भइसकेछ। अब हामी चाहिँ आन्टीको घरतर्फ लाग्यौँ, जाँदैछौँ। अब थोरै मात्रै बाँकी छ आन्टीको घर आइपुग्नलाई। आन्टी र मेरो घर चाहिँ त्यति धेरै टाढा छैन, 5 मिनटको दूरीमा छ वरपर। त्यही भएर आउन जान सजिलो छ। केही पर्यो समस्या भने पनि यसो जान भेट्न ओर्न सजिलो छ। फाइनल्ली हाम्रो सबै सपिङ सकेर हामी चाहिँ आन्टीको घरतर्फ पुग्नै लाग्यौँ।
सामान जतन गर्ने है, पूजा आउँदैछ सामान
अनि।
नमस्कार दिदी, नमस्कार। ल सन्चै हुन्छ दिदी? ए हो, ए त
बस्दै गर्नु है आमा छोरी छोरो।
ए हुन्छ हुन्छ दिदी, हुन्छ।
यत्र यत्र भइसकेको छन् नानी।
साँझ उधी साँझ उधी आयो। ल ह्याप्पी बर्थडे आन्टी। ल
Thank you.
सन्चो सुबिस्ता है?
ठिक छ।
बर्थडे कस्तो छ? खुसियाली छ, रमाइलो। ल बर्थडेमा हामी आइपुग्यौँ समग्रमा। पवन खै आमालाई नमस्ते गर त एकचोटि। हग गर्ने आमालाई। आज हात ठोकाएर अलिकति नि टेन्सन पो दिन्छ त्यसले त।
फाइनल्ली हामी चाहिँ आन्टीको बर्थडे अब सेलिब्रेसन गर्नलाई हामी तयारी भइसक्यौँ। मैले चाहिँ आन्टीको लागि एउटा केक लगिदिएँ आन्टीलाई। आन्टी टेबलमा बसिसक्नुभयो अनि आन्टी र मेरो फोटो, हामी चाहिँ फोटो खिच्दैछौँ। केक काट्नुभन्दा अगाडि फोटो लियौँ हामीले चाहिँ होइन, पारिवारिक जमघट रमाइलो मेमोरीको लागि भनेर हामी चाहिँ फोटो खिच्यौँ। हामी चाहिँ यतिजना थियौँ बर्थडेमा। मेरो बाबु नानी पनि थिए, साइडमा छन् उनीहरू चाहिँ। मेरो नानी चाहिँ छ, बाबु चाहिँ फोटो खिच्न मानेन, बच्चा बच्ची अब अङ्कल आन्टी भाइ अनि मेरो।
भिडियो।
Happy birthday.
यता आउनु भएको भने आउनु, पछाडि आउनु। पछाडि बस्न पाएको हुन्छ सबै हेरेर मान्छे त। हामी दुईजना
मरिन्छ कि बाँचिन्छ तिनवटा केक काटिसक्यो 3 वर्षमा।
दुईजना ए भिडियो खिच्दै गएको ल।
अहिले चाहिँ लुगा हाल्नु पनि ल ल ह्याप्पी बर्थडे भनिदिनु।
ताली बजाऊ।
Happy birthday to you प्यारी आन्टी।
Thank you.
ल
ल उतो उतो क्या त।
अब चाहिँ बन्द गरिदिनु भाइ। ल
यसो अलिकति दिँदा त गर्नु नि।
त्यो आन्टी खानु, अङ्कलको दिदी टक्क।
होइन, सबैले खुवाउन यही हुन्छ मलाई।
ए अँ, खुवाउन चाहिँ हुन्छ है।
यही हुन्छ।
अब मलाई
यो हात पुछेले चाहिँ एउटा पुछेले यता एउटा हो। अब यसो गर न।
तपाईँले लगाइदिनु होला।
आन्टीलाई लगाइदिएको बेला खिचिदेऊ न बाबा एउटा।
खिचिदेऊ ल, भाइले खिच्दै हुन्छ।
खिचेर।
राम्रो पार्नु भाइ ल।
ल ल ल ए अँ।
होइन बर्थडे फेरि मनाउन पाइयोस् है, खुसियाली बर्थडे।
ल।
अब हो त केक निकालेर खुवाइदियो।
भाइ चाहिँ आउनु भएन अरे, रिसाइन म भन्नुभयो। अब के भन्नु, यो खुवाउ न बाबा, यही खुवाउन भयो, मलाई धेर भइसक्यो यो खाँदा।
भन्नुभयो। ए अँ अँ।
खै गयो है।
यो पनि कुखुराको अन्डा हालेको, अर्कोमा हालेको बनाउँदा रहेछ नि।
नहालेको नि हुन्छ।
म पनि।
ल।
गीत चाहिँ थोरै छ आन्टीलाई।
बस अरे, बस अरे, यहाँ बस अरे।
गीत होइन गीत।
यहाँ बस।
परमेश्वरले
छिटो।
उता माथि
दिदीलाई
ए रहेछ एउटा।
केक, ए केक त पोको पारिसक्नुभयो बिचरा भाइले।
कसलाई भनेको?
भाइ पनि आउनु पुगेन क्या भाइलाई अलिक। बर्थडे कस्तो भयो आन्टी आज?
एकदम रमाइलो भयो।
रमाइलो भयो। ल ह्याप्पी बर्थडे टु you आन्टीलाई भनेर सबैजनाले कमेन्ट गरिदिनु होला।
हस्।
फाइनल्ली आन्टीको बर्थडे रमाइलो भयो, धेरै खुसी लाग्यो। यो चाहिँ मेरो छोरी र आन्टी। छोरीले टिका लगाएको चाहिँ भिडियो खिचेन, तर फोटो जोडेँ है त साथीहरू मैले चाहिँ आन्टी र मेरो फोटो। आज चाहिँ फाइनल्ली आन्टीले एकदमै मिठो खिर बनाउनु भएछ, खिर मजाले खाइयो। यो चाहिँ बाबुको लागि खाना हो, उसलाई चाहिँ खिर मन पर्दैन, त्यही भएर उसले चाहिँ खाना खायो। मलाई चाहिँ सबैभन्दा मिठो खिर चाहिँ आन्टीको बर्थडेमा खाएको रेकर्डै भयो है त साथीहरू। मलाई अरू बेला खिर मन नपर्ने। फाइनल्ली हामी चाहिँ आन्टीको बर्थडे सेलिब्रेसन गरेर हामी घर फर्किसक्यौँ। निकै अबेर भइसकेको थियो।
के झ्याउ लाग्यो छ्या।
मेरो नयाँ भ्लग एन्ड भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।